ॐ गण गणपताय नमः। श्री गणेशाय नमः। भगवान गणेश। भगवान गणेश शिवजी अनि पार्वतीको दोस्रो पुत्र हुनुहुन्छ। एक दिन देवी पार्वती कैलाश पर्वतमा अवस्थित आफ्नो घरमा स्नान गर्न तयारी गर्दै थिइन्। नुहाउँदै गर्दा अचानक कोही नआइहालोस् भनेर देवी पार्वतीले भगवान शिवजीको वाहन नन्दीलाई बाहिर पहरा दिन भनी आदेश गरिन्। देवीको आज्ञालाई पालन गर्दै नन्दी बाहिर पहरा दिन उभिए। तर जब भगवान शिवजी घर आए त्यसबेला नन्दीले उनलाई घरभित्र पस्नदेखि रोक्न सकेनन्। यो देखेर देवी पार्वती अत्यन्त क्रोधित भइन्। जसरी भगवान शिवजीको रक्षक नन्दी छन् त्यस्तै मेरो पनि कोही हुनुपर्छ भन्ने उनलाई लाग्यो। उनले स्नानको लागि तयार गरेको हल्दीको लेप आफ्नो शरीरमा दलिन् र दलेर मैलाको थुप्रो लगाइन् र मूर्तिको रूपमा परिणत गरिन्। अन्तमा मन्त्रद्वारा उनले त्यस मूर्तिमा ज्यान भरिन् र यसरी पुत्र गणेशलाई जन्म दिइन्। अर्को दिन देवी पार्वतीले नुहाउन अघि पुत्र गणेशलाई बाहिर पहरा दिने आज्ञा गरिन्। गणेश बाहिर पहरा दिइरहेका थिए। त्यति नै बेला भगवान शिवजी त्यहाँ आइपुगे। पार्वती पुत्र गणेशले उनलाई भित्र जान दिएनन्। शिवजीले उनलाई माया गरेर सम्झाउने प्रयास गरे, तर गणेश मानेनन्। शिवजीलाई अत्यन्त क्रोध आयो र उनले गणेशको टाउको काटेर भुइँमा झारिदिए। देवी पार्वती यो देखेर अत्यन्त दुखी भइन्, साथै धेरै क्रोधित पनि भइन् र सम्पूर्ण सृष्टिलाई ध्वंस पारिदिन्छु भनिन्। यो देखेर भगवान ब्रह्म प्रकट भए र उनलाई सान्त्वना दिए। पार्वतीले ब्रह्माजीलाई आफ्नो पुत्र गणेशलाई जीवित पारिदिने आदेश गरिन्। साथै भनिन्, उनको पुत्र गणेशको पूजा सबै ईश्वरभन्दा पहिला हुनुपर्छ। ब्रह्माजीले शिवजीलाई आदेश दिए, जो पनि पहिला भेटिन्छ उसैको टाउको काटेर लिएर आऊ। शिवजीको आदेश सुनेर उनको गण गर्दन खोज्न निस्किए। गणहरूले बाटोमा हात्तीको बच्चा देखे। उनीहरूले त्यस हात्तीको बच्चाको गर्दन शिवजीलाई प्रस्तुत गरे। भगवान शिवजीले हात्तीको टाउको गणेशको शरीरमा जोडिदिए र मन्त्र पढेर प्राण भरिदिए। उनले गणेशलाई आफ्नो पुत्र घोषणा गरे र आफ्नो सबै गणहरूको नायक बनाए। यसरी गणेश गणहरूको राजा गणपति भए। गणेश सबैको प्रिय देवता हुन्। उनलाई बुद्धिको देवता पनि भनिन्छ।